छोड्छौ भने छोड आज रवि लामिछानेलाई, छोड्दैनौ भने हामी घिसारेर ल्याउँछौँ। बाघको बच्चा डमरू हो तपाईँ हामी, बाघको बच्चा डमरू हो। एउटा माउ बाघलाई थुने पनि हजारौँ डमरूले अब डमरू बजाउँदै जानुपर्छ।
यो जनताले बनाएको अदालत हो, खबरदार, तिमी मतियाको आँखा जगाउने काम बन्द गर। हामी न्यायालयलाई स्वतन्त्र बनाउन चाहन्छौँ। हामी भनिरहेका छैनौँ रवि दोषी छ भने पनि रिहाई गर, हामी भनिरहेका छैनौँ। रवि दोषी छन् भने एक एक खोजेर कारवाही गर, कानुनी दायरामा ल्याऊ। तर रवि भन्दा महाठगहरूलाई आज लुकाउने काम, छुपाउने काम।
छोड्छौ भने छोड आज रवि लामिछानेलाई, छोड्दैनौ भने हामी घिसारेर ल्याउँछौँ। बाघको बच्चा डमरू हो तपाईँ हामी, बाघको बच्चा डमरू हो। एउटा माउ बाघलाई थुने पनि हजारौँ डमरूले अब डमरू बजाउँदै जानुपर्छ।
सरकारी पीडितको बचत फिर्ता गर, सरकारी पीडितको बचत फिर्ता गर, 88 अरबलाई छानबिन गर, वास्तविक ठगीलाई कारवाही गर। पूर्व न्यायाधीश सुशीला दिज्जुलाई म स्मरण गर्न चाहन्छु यही चितवनको मैदानबाट। उहाँले भन्नुभएको छ रवि लामिछानेले अन्तर्वार्ता लिँदा, रविजी तपाईलाई थाहा छ न्यायालयमा ठुलो सेटिङ छ, न्यायालयमा ठुला तस्करहरूको लाम छ, न्यायाधीशहरू किनिन्छ बेचिन्छ, यदि किनिएनन् बेचिएनन् भने मारिन्छ। म त एउटा महिला ऐतिहासिक यो न्यायालयको प्रधान न्यायाधीश बने, मलाई राज्यले महाअभियोग लगायो। रविजी, यो देशको न्यायालय प्रष्ट रूपमा चिन्नुहोस् भनेर बोलेको सुशीला कार्कीको भनाइ म यहाँ उद्घोष गर्न चाहन्छु। रविजीले के भन्नुभयो? त्यस्तो छ र न्यायालयमा? हामी त्यति पवित्र मनका छौँ, न्यायालय आज पनि स्वतन्त्र छ भन्ने हामीलाई लाग्छ।
कोही केन्द्रीय सदस्यले मेरो खर्चको पैसा जान्छ भन्ने डर छ भने केन्द्रीय सदस्य प्लेट चढेर काठमाडौँ जानुहोस्। हामीलाई चाहिएको छैन। हामीलाई तपाईँहरू साथ दिनु छ भने आउनुहोस्। तपाईँहरू हाम्रो मनोबल घटाउने गरेर कोहीलाई पनि हामी बाँकी राख्दैनौँ। हामी आक्रोशमा छौँ, हेर्नुहोस्, हामी पीडामा छौँ। हाम्रो अभिभावक, हाम्रो पार्टीको सभापति आज हिरासतमा 48 दिनसम्म बोल्न नपाएर, नागरिकलाई भेट्न नपाएर, पीडितलाई मलमपट्टि गर्न नपाएर त्यो हिरासतभित्र छटपटिएको बाघ हो, छटपटिएको बाघ हो। खबरदार, त्यो बाघको टाउको माथि राजनीति गर्न कोही तयार छ भने पनि हामी बाँकी राख्दैनौँ। हामीलाई अहिले राजनीति, हामीलाई अहिले पार्टी, हामीलाई अहिले सङ्गठनभन्दा ठुलो यो न्यायको आन्दोलन महत्त्वपूर्ण छ। साथीहरू, तपाईँहरू सबै वर गए पनि जिता बराल एक्लै माइक लिएर हिँड्छ, म त्यति तयार भएर आएको। तपाईँहरू साथ दिनुहुन्छ भने म स्वागत गर्छु, तपाईँहरू पछाडि हट्नुहुन्छ भने म एक्लै पनि तयार छु। हिजो पनि एक्लै यहाँ आन्दोलन सुरु गरेको जिता बराल हो। तसर्थ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक 62-63मा हाम्रा बाहरू, हाम्रा काकाहरू, हाम्रा हजुरबाहरू जेल मेल खाएर रगत बगाएका छोरी बुहारी छोराहरू हो तपाईँ हामी। त्यो आन्दोलन सफल गर्ने चितवनवासी हो तपाईँ हामी। हामीलाई कायर बन्ने छुट छैन, हामीलाई कायर बन्ने छुट इतिहासले पनि दिएको छैन। तसर्थ बाघको बच्चा डमरू हो तपाईँ हामी, बाघको बच्चा डमरू हो।
जेसुकै आओस्, कसैलाई मर्छु कि भन्ने पिर छ भने अझै पनि द्वारा जानुहोस्, हामीले यही गाडी तैनात गरिदिएका छौँ। कसैलाई मेरो टाउको फुट्छ कि भन्ने पिर छ भने हामी अगाडि बढिरहँदा तपाईँहरू यहीँ आँखी झ्यालबाट त्यहाँ कफी खाँदै हेर्नुहोला, हामीलाई आपत्ति हुने छैन। तर अब हामी यिनका रवैयालाई टुलुटुलु हेरेर बस्नेवाला छैनौँ। हामी यिनका मतियारहरूलाई अब सुम्पिनेवाला पनि छैनौँ। छोड्छौ भने छोड आज रवि लामिछानेलाई, छोड्दैनौँ भने हामी घिसारेर ल्याउँछौँ। हिजो मदन भण्डारीले भनेको वाक्य पनि मलाई सम्झन मन लाग्छ। एउटा जिउँदो मदन भण्डारीले त्यो राजतन्त्रलाई चुनौती दिएर आन्दोलन सफल भएको, तिमी मतियारहरूले सफल गरेको होइन। भन्थे मदन भण्डारीले, यी राजा भन्दा त खोपीमा बस्ने राजा रहोस्, एउटा राजा रहोस्, यो देशमा राष्ट्रपति भएर, सामान्य सुविधा लिएर राज्यमा भएको गरिबीलाई निमिटान्न पार्ने सामुदायिक शक्ति बनाउने हो, समाजवाद ल्याउने हो, सर्वहाराको दल बनाउने हो, बहुदलीय जनवाद ल्याउने हो भनेर निस्केको मदन भण्डारीलाई त मिलिजुली मार्यौ तिमी हत्याराहरूले भने हामीलाई तिमीहरूप्रति विश्वास छैन। त्यसैले आजको आन्दोलन निर्णायक आन्दोलन बनाउनु पर्छ दाजुभाइ दिदीबहिनीहरू। म अग्रपङ्क्तिमा गोली थाप्न तयार छु, म अग्रपङ्क्तिमा शहीद बन्न तयार छु। तपाईँहरू पनि तयारी अवस्थामा रहनुहोस्। यति भन्दै आज बीपीवादलाई मारिसकेकाहरू, मनमोहन अधिकारीको विचारलाई मारेकाहरू अझै पनि वयोवृद्धलाई हामीले पालेका छौँ भनेर घाँटीको नसा फुलाउनेहरूलाई पनि म यो मञ्चबाट भन्न चाहन्छु, हामीले तिरेको करलाई वृद्ध भत्ता भनेर देखाएर आज हाम्रा बाआमालाई रित्तो घरमा राख्ने तिमी पापीहरू, तिमी अपराधीहरू, तिमी दलालहरू, तिमी मतियारहरूलाई अब जनताले चिनिसकेका छन्।
लाग्ने हुँदैन के, कोही भनेपछि त पुलिस पनि डराइहाल्छ नि भने यिनीहरूले आफ्नो घरबाट त भेट त भइहाल्यो। हो, तिनीहरू पछाडि हटेर हामी अगाडि बढ्ने कोसिस गर्नुपर्छ, कहिले पनि चिथर बिथर हुनु हुँदैन। मौका पाइहाल्छ
आज पनि विश्व
तिमीहरू आन्दोलन किन गर्छौ, तिमीहरू के को प्रदर्शन गर्छौ, तिमीहरू अनुसन्धानलाई किन खलबलाउँछौ भनेर प्रश्न गर्ने मतियारहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु। तिम्रा शक्ति केन्द्रहरूलाई अब जनताले ध्वस्त पार्नेछन्। यो जनताले बनाएको अदालत हो, खबरदार तिमी मतियारको आँखा लगाउने काम बन्द गर। हामी न्यायालयलाई स्वतन्त्र बनाउन चाहन्छौँ। हामी भनिरहेका छैनौँ रवि दोषी छ भने पनि रिहाई गर, हामी भनिरहेका छैनौँ। रवि दोषी छन् भने एक एक खोजेर कारवाही गर, कानुनी दायरामा ल्याऊ। तर रवि भन्दा महाठगहरूलाई आज लुकाउने काम, छुपाउने काम, बचाउने काम चाहिँ बन्द गर भन्न हामी आएका हौँ। त्यसैले म फेरि पनि भन्छु, पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे। सरकारी पीडितलाई न्याय देऊ भन्न हामी यो सडकमा आएको। आम नागरिकहरू अब छानबिन यिनले गर्दैनन्। अब छानबिनको लागि यही नागरिकहरूको समूहबाट आयोग बनाउनु पर्छ। अब हामी यो अख्तियार आयोगलाई मान्नेवाला छैनौँ, जसले केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल यो राज्यका शक्ति स्रोतलाई दोहन गर्ने, नदी नाला बेच्ने, महाकाली बेच्ने, कोशी बेच्ने, कर्णाली बेच्ने, टनकपुर बेच्नेहरूलाई जनताले अब कारवाही गर्नुपर्छ, जनताले छानबिन गर्नुपर्छ। मैले अघि पनि भनेको थिएँ, हामीलाई अब यो सरकारले, यो माफिया तन्त्रले, यो तस्करले चलाएको सरकारी आयोगहरूप्रति पनि हामीलाई विश्वास छैन। अब गरियोस्, चाहे त्यो रवि लामिछानेलाई होस्, चाहे त्यो छविलाई होस्, चाहे त्यो हिरासतमा बसेका, थुनामा बसेका, कैदी भएर बसेका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई होस्, न्याय समयमा दिइयोस्, न्यायमा ढिलाइ नगरियोस्। मैले आज सम्झिनुपर्छ न्यायालयको कुरा गर्दा पूर्व न्यायाधीश सुशीला दिज्जुलाई म स्मरण गर्न चाहन्छु यहीँ चितवनको मैदानबाट। उहाँले भन्नुभएको छ रवि लामिछानेले अन्तर्वार्ता लिँदा, रविजी तपाईलाई थाहा छ न्यायालयमा ठुलो सेटिङ छ, न्यायालयमा ठुला तस्करहरूको लाम छ, न्यायाधीशहरू किनिन्छ, बेचिन्छ, यदि किनिएनन् बेचिएनन् भने मारिन्छ। म त एउटा महिला ऐतिहासिक यो न्यायालयको प्रधान न्यायाधीश बने, मलाई राज्यले महाअभियोग लगायो। रविजी, यो देशको न्यायालय प्रष्ट रूपमा चिन्नुहोस् भनेर बोलेको सुशीला कार्कीको भनाइ म यहाँ उद्घोष गर्न चाहन्छु। रविजीले के भन्नुभयो? त्यस्तो छ र न्यायालयमा? हामी त्यति पवित्र मनका छौँ, न्यायालय आज पनि स्वतन्त्र छ भन्ने हामीलाई लाग्छ। हामी धोकामा छौँ दाजुभाइ दिदीबहिनीहरू, स्वतन्त्र छ के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग जानेका छन्। हामी अगाडि बढ्यौँ बढ्यौँ। अब मैले यो मञ्चमा आएर बोल्दै गर्दा चितवनका तमाम नागरिकहरू, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहीँ हुनुभएका वयोवृद्ध बुवाहरू आमाहरूको भावनालाई सम्बोधन गर्नै पर्छ, नभए मैले उहाँहरूको यो सक्रिय सहभागितालाई अन्याय गरेको ठहर छ। म एकपटक मेरो यहीँ हुने घन्टी बुवा, जो हिजो पनि रवि लामिछानेलाई हिरासतमा राख्दा अहोरात्र त्यहाँ ती प्रहरी प्रशासनको लट्ठी भाटा खान तयार भएर आन्दोलनमा जानुभएको थियो। रवि सरले उहाँको नाम नै घन्टी बुवा भनेर राख्नु भएको छ। यहीँ अगाडि हुनुहुन्छ, झन्डा लिएर उभिनु भएको छ। बुवा हात हल्लाइदिनुहोस्, सबैजनाले ताली बजाएर बुवालाई सम्मान गरिदिनुहोस्। एउटा वयोवृद्ध हाम्रो पिता यो चितवनवासीको न्यायको बिगुल फुक्छु भन्दै अहिले पनि प्रहरीसँग जुझ्न जाने त्यो वयोवृद्धको मुटु हेर्नुहोस्। तपाईँ हामीलाई आज छुट छैन है साथीहरू, तपाईँ हामीलाई आज छुट छैन। आज हामी न्यायालयको ढोकासम्म पुग्नुपर्छ भने पनि हामी तयार हुनुपर्छ, प्रहरी प्रशासनको गेटमा पुग्नुपर्छ भने पनि हामी तयार हुनुपर्छ। अब न्याय मागेर पाइएन, कति दिन माग्ने हामी सडकमा आएर हामी थाक्ने बेला भइसक्यो। अब न्याय खोसेर लिनुपर्छ, खोसेरै लिनुपर्छ, खोसेरै लिनुपर्छ। अन्तमा म सम्पूर्ण ऊर्जाशील दाजुभाइ दिदीबहिनीहरू, चितवनवासीहरू, बुवा आमा सबैजनालाई म विनम्रतापूर्वक हार्दिक अपिल गर्दछु। चितवनमा रवि